जय मसीह। सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनी साथसाथै सबैलाई म नमस्ते भन्दै म फेरि तपाईँको बिचमा यसरी यो युट्युब माध्यमबाट म आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी यो गाउँको यात्राहरू गर्दै गर्दा यसरी भिडबाट यसरी लोटेको अवस्थाहरू पनि तपाईँहरू देख्नुभएको छ है। किनकि परमेश्वरको कामहरू गर्दै गर्दा यसरी म हरेक ओह्रालोहरू हिँड्दै गरेको हुन्छु। हर समयमा यसरी मेरो केही समय अगाडि जब म परमेश्वरलाई चिनेर पनि प्रभुको कामहरू गर्ने क्रममा म यसरी सेवा कार्यहरू गर्ने क्रममै छु। यो गाउँको अलिक भिरालो बाटोहरू हिँड्दै गर्दा यो गाउँको घरहरूमा यसरी प्रभुको कामहरू गर्ने जुन ठाउँहरूमा म यात्राहरू गर्ने गर्थेँ। तपाईँ दृश्य देखिरहनु भएको छ। म यसरी मेरो यात्रा यसरी नै हो। गाउँको यात्राहरू खोलाहरू छन्। अनि यसरी गरी म सहर बजार पनि पस्ने मौका पाएँ र गाउँघर अनि सहरमा अनि पस्दै गर्दा यो घोडामा टिउहरू बाँधेर अनि म यसरी घिसेर हिँड्ने गर्छु। टिउ बाँध्छु र त्यसरी यो माथिल्लो तलाबाट म तल झर्नको लागि यहाँ हातमा लाउने चप्पल खोज्दै थिएँ। यो चप्पल नभेटाउँदै गर्दा तल आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ म यसरी मान्छेको बिचमा पनि यसरी हातमा चप्पल अनि घोडामा टिउ बाँधेर प्रभुको काम र सेवा कार्यहरू यसरी मैले गरिरहेको छु। म अहिले पास्टर भएर प्रभुको काम विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँहरूमा म यसरी विभिन्न सेमिनारहरू कामहरूमा म यात्रा गरिरहेको छु। र तपाईँहरूले मलाई यो युट्युबबाट विभिन्न युट्युबबाट तपाईँ मलाई देख्नुभएको छ। यसरी भिडीको यो भर्याङको सिँढीहरू पनि म माथि जाने तल झर्ने गरिरहेको हुन्छु। यो दृश्यबाट तपाईँले अवश्य नै देख्नुभएको छ अनि देख्नुहुन्छ। र परमेश्वरको कामहरू म विभिन्न ठाउँहरूमा यसरी नै हिँडिरहेको छु। यसरी यो खोलाको किनार नजिकै पनि म यात्रा पुगिरहेको छु। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो एउटा खोला हो। जब यहाँ बप्तिस्मा दिनको निम्ति यहाँ आउनुभएको छ। जसो बप्तिस्माको अर्थ हुन्छ पानीमा डुबाउ। अनि बप्तिस्मा कार्यक्रमहरूमा म यहाँ सहभागी भएको थिएँ। यहाँ हाम्रा आदरणीय पास्टर दाजुहरू हुनुहुन्छ। तपाईँ मलाई देख्न सक्नुहुन्छ यो माथि बगिरहेको छ। माथि खोलामा मान्छेहरू अनि पौडी खेलिरहेका छन् र त्यही माथि बप्तिस्मा कार्यक्रमहरू भइरहेको छ। केही दृश्यहरू यहाँ दिदीबहिनीहरू पनि यहाँ अगाडि जानुहुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। परमेश्वर महान हुनुहुन्छ, जसमा उद्धार र मुक्तिको निम्ति बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ अब उसले उद्धार र मुक्ति पाउँछ। त्यसको लागि बप्तिस्मा लिन आवश्यक छ। प्रियहरू, उहाँ विश्वास गर्नुहोस्। जसरी यहाँ दिदीहरू हुनुहुन्छ, यहाँ दाजुभाइहरू हुनुहुन्छ, यहाँ सबैलाई जय मसीहको अभिवादन गर्दछौँ। परमेश्वरको अनि महिमा भएको होस्। र तपाईँहरूले यो दृश्यहरू देख्नुभएको छ। यहाँ अलिकति पर म जान सकिनँ र फेरि यहाँ म परमेश्वरको वचनहरू अनि प्रचार गर्ने क्रममा यो फोटोबाट तपाईँहरूलाई लिएको छु। र परमेश्वरको नि महिमा भएको होस्। यहाँ मैले कामहरू गर्दै गर्दा मुलाको सागहरू केलाउँदैछु। यो मुलाहरू जब गुन्द्रुकको लागि कामहरू गर्ने म सबै कामहरू गर्न सक्छु। यसरी परमेश्वरको कामहरू गर्दै गर्दा विभिन्न यात्राहरू हुनेछन् र परमेश्वरको महिमा गर्नको लागि परमेश्वर विभिन्न ठाउँबाट परमेश्वर मलाई आज यहाँसम्म ल्याउनु भएको छ। यसरी यो चौरहरूमा म यसरी हिँड्ने गर्छु। यसरी घरमा यसरी बस्ने गरेमा तपाईँहरूले देख्नुहुन्छ। यो हाम्रो सङ्गतिका दिदीबहिनीहरू सङ्गतिमा नि सहभागी हुनुहुन्छ। हाम्रो मण्डली परिवार पनि हुनुहुन्छ। धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो, सहायता गर्नुभयो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।